भेला तथा योजना तर्जुमा कार्यक्रममा वडा नम्बर 18 को आगामी आर्थिक वर्ष 2083/84 को नीति कार्यक्रम तथा योजना तर्जुमा सम्बन्धी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएका छौँ। वडा नम्बर 18 को आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनमुखी, विकासमुखी र समावेशी बनाउने लक्ष्यका साथ तयार गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा नेपाल सरकारको संविधानले स्थानीय तहलाई जनताको आवश्यकता अनुसार विकास योजना निर्माण गर्ने अधिकार प्रदान गरेको छ। यस अधिकारको सही प्रयोग गर्दै जनसहभागितामूलक योजना निर्माण गर्नु हाम्रो प्रमुख दायित्व हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 क्षेत्रफल तथा सम्भावनाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण वडा हो। यस वडामा रहेका विभिन्न समुदाय, जात जाति, धर्म, संस्कृति तथा सामाजिक विविधतालाई समेट्दै समावेशी र दिगो विकासको मार्गमा अघि बढ्नु आजको आवश्यकता हो। वडा नम्बर 18 नेपालको स्थानीय शासन प्रणालीमा जनताको सबैभन्दा नजिकको सरकारका रूपमा सेवा प्रदान गर्दै आएको बेहोरा सर्वविदितै छ। विगतका वर्षहरूमा हामीले सडक, नाला, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, युवा तथा खेलकुद, महिला सशक्तिकरण, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू लगायतका क्षेत्रमा विभिन्न विकास निर्माणका कार्यहरू सम्पन्न गरेका छौँ र गरिरहेका छौँ। तर अझ पनि धेरै आवश्यकता र अपेक्षाहरू बाँकी छन्। सीमित स्रोत साधनका बावजुद जनताको आवश्यकता र प्राथमिकतालाई केन्द्रमा राखेर योजना छनौट गर्नु हाम्रो प्रमुख दायित्व हो। आजको यस कार्यक्रमको मुख्य उद्देश्य भनेको हामी आगामी आर्थिक वर्षका लागि जनताको वास्तविक आवश्यकता पहिचान गरी प्राथमिकताका आधारमा सीमित स्रोत साधनका बावजुद योजना छनौट गर्नु हाम्रो चाहिँ दायित्व हो। योजना निर्माण प्रक्रिया केवल बजेट खर्च गर्ने माध्यम मात्र होइन, यो हाम्रो वडाको समग्र भविष्य निर्माण गर्ने मार्गचित्र पनि हो। त्यसैले योजना छनौट गर्दा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हितलाई प्राथमिकता दिन आवश्यक छ। हामीले आगामी वर्षका लागि विशेष गरी निम्न क्षेत्रहरूलाई प्राथमिकतामा राख्ने लक्ष्य लिएका छौँ। गुणस्तरीय शिक्षा तथा विद्यालय पूर्वाधार विकास, आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषि तथा पशुपालनको आधुनिकीकरण, महिला, दलित, जनजाति तथा विभिन्न समुदायको सशक्तिकरण, युवा स्वरोजगार तथा सिपमूलक कार्यक्रम, सडक, नाला, पुल तथा पूर्वाधार निर्माण, सरसफाई तथा वातावरण, डिजिटल सेवा तथा सुशासन प्रवर्धन, विपद व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलन, खेलकुद तथा सांस्कृतिक विकास। उपस्थित महानुभावहरू, नेपालगञ्ज उपमहानगरपालिकाबाट वडालाई आर्थिक वर्ष 83/84 मा रु 1,37,15,100 को बजेट सिलिङ प्राप्त भएको छ। प्राप्त बजेट सिलिङको परिधिभित्र रहेर आर्थिक वर्ष 2083/84 को लागि वडाको योजना तथा कार्यक्रम तर्जुमा गर्नुपर्ने भएकोले सो अनुरूप नै बजेट तथा कार्यक्रममा समेट्ने प्रयास गर्नेछु। आर्थिक वर्ष 83/84 को नीति तथा कार्यक्रमहरू यस गरिमामय वडा भेलामा पेश गर्न अनुमति चाहन्छु। आधुनिक कृषि प्रविधि, सिँचाइ, उन्नत बीज बिजन तथा व्यावसायिक खेतीमा प्रोत्साहन गरिनेछ। शिक्षा क्षेत्रतर्फ विद्यालयको शैक्षिक गुणस्तर सुधार, उत्कृष्ट विद्यार्थी सम्मान, प्रविधि मैत्री शिक्षा र विद्यार्थीहरूलाई, गरिब तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने र विकास पूर्वाधारलाई प्राथमिकतामा राखिनेछ। स्वास्थ्य क्षेत्रतर्फ महामारी रोग तथा विपन्नजन्य रोग, वडावासीको नियमित स्वास्थ्य परीक्षणको लागि डाक्टर सहितको विशेषज्ञ सेवा, स्वास्थ्य कर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकहरूलाई विशेष प्रोत्साहनलाई प्राथमिकता दिइनेछ। धर्म, संस्कृति तथा पर्यटनतर्फ पुराना मठ मन्दिर, मस्जिद, गुम्बाहरूको संरक्षण तथा जीर्णोद्धार, ताल तलैया तथा पार्कहरूको स्तरोन्नति, नयाँ निर्माण र तिनको संरक्षण कार्यलाई जोड दिइनेछ। युवा तथा रोजगारतर्फ सिपमूलक तालिम, स्वरोजगार कार्यक्रम, खेलकुद तथा उद्यमशीलता विकास का कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्गतर्फ महिला, ज्येष्ठ नागरिक, दलित, जनजाति तथा विपन्न समुदायको सशक्तिकरणका लागि क्षमता विकास आयोजन तथा नेतृत्व विकासका कार्यक्रमलाई निरन्तरता दिनेछ। वातावरण तथा सरसफाइतर्फ स्वच्छता तथा वातावरण संरक्षणतर्फ सरसफाइ अभियान, फोहोर व्यवस्थापन, वृक्षारोपण तथा स्वस्थ वातावरण निर्माणमा जोड दिइनेछ। सूचना प्रविधितर्फ डिजिटल सेवा सुशासनतर्फ प्रविधि मार्फत छिटो, सरल र पारदर्शी सेवा प्रवाह गरिनेछ। जनगुनासो व्यवस्थापन तथा सूचना प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। विपद व्यवस्थापनतर्फ बाढी, डुबान, आगलागी तथा अन्य विपदको पूर्व तयारी, उद्धार र राहत व्यवस्थालाई सुदृढ बनाइनेछ। साथै सडक, नाला, खानेपानी, विद्युत तथा अन्य पूर्वाधार विकासका कार्यलाई निरन्तरता दिँदै वडा नम्बर 18 लाई समृद्ध, सुन्दर र व्यवस्थित वडा बनाउने अभियानलाई अगाडि बढाइनेछ। अब म यहाँ उपस्थित आदरणीय वडावासी महानुभावज्यूहरूलाई जानकारी गराउन अनुमति चाहन्छु। यो आर्थिक वर्षमा चलिरहेको योजनाहरू र सम्पन्न भइसकेको योजनाहरूको बारेमा। त्यसै गरी पशुपति नगरमा धर्मराज केसीको घर हुँदै यातायात कार्यालय जो पिच जोड्ने सडकको स्तरोन्नति रु 20 लाखको लागतमा निर्माण काम सम्पन्न भइसकेको छ। शिवनगरमा, अमरनगरमा रु 20 लाखको लागतमा काम सम्पन्न भइसकेको छ। गौरीशङ्कर टोल मा चाहिँ रु 25 लाखको लागतमा नाला र सडक स्तर उन्नतिको काम चलिरहेको अवस्था। ग्राभेलको काम रु 5 लाखको लागतमा काम चाहिँ चलिरहेको अवस्था छ। बाटोटिनी पछाडि श्रीनगर सडक तथा नाला निर्माणमा रु 25 लाखको लागतमा सङ्घीय सरकारको स्वच्छन्द अनुदान मार्फत पिचको हाम्रो कार्यक्रम थियो, तर अहिले बिटुमिनको उसले गर्दाखेरि त्यहाँ बेस सबबेस र चाहिँ नाला निर्माणको काम चलिरहेको अवस्था छ। शिवशक्ति टोल नाला निर्माण भइरहेको छ।